जनताको आक्रोश उहाँहरूले बुझ्न नसक्नु त्यो उहाँहरूको कमजोरी हो, हैन? जनतालाई तपाईले राहत दिनु पर्यो नि। तपाईको घरमा छोराछोरी छ, तपाईले तपाईको छोराछोरीको डिमान्ड पुरा गर्न सक्नु भएन भने छोराछोरीले त विद्रोह गरिहाल्छ नि त, गर्दैन? हामी राष्ट्रवादी हौँ, राष्ट्रवादी भएको नाताले हामीलाई राजा चाहिन्छ, किनभनेदेखि यो देश जोगाउने राजाले मात्रै हो, अरूले जोगाउन सक्दैन।
सक्दैन,
र यो देशमा चाहिँ भएका व्यथितिहरू हटाउन पनि राजाले मात्रै सक्छन्, अरूले सक्दैन। हामीलाई होच्याउन, हामीलाई गलत बाटोमा लागोस् भन्नलाई, अनि हामीलाई जिस्क्याउन, हैन, अनि हामीलाई तुच्छ रूपमा शब्द प्रयोग गर्नको लागि उनीहरूले राजावादी हामीलाई भन्छन् के। हामी राष्ट्रवादी हौँ, त्यसमा राजा चाहिन्छ। अनि यी दलका मान्छेहरू राष्ट्रवादी हो कि होइन नि त? यी दलका मान्छेहरू पनि राष्ट्रवादी भएदेखि त राष्ट्र जोगाउनु पर्छ भन्ने यिनीहरूको भावना भएदेखि त यिनीहरू पनि राजावादी हुन् नि त एक हिसाबले। यिनीहरूका मालिकहरूले यिनीहरूलाई अब नेपालमा राज संस्था फेरि रिएस्टाब्लिस हुनु पर्यो भनेर तिमीहरू त्यो प्रोसेसमा लाग भनेर भन्दै भने यिनीहरूले हस् प्रभु भनेर चाहिँ जदौ जदौ गरेर सबभन्दा पहिला राजावादी हुने यिनीहरू नै हुन्छन् कि फेरि।
यिनीहरू नै हुन्छन्। यो त प्रमाणित गरेछ।
त्यसपछि हामी त कहाँ कहाँ पछाडि पुग्छौँ कि, त्यसपछि हामीलाई कसैले चिन्दैन नि। त्यसपछि मदन भण्डारीले राजालाई श्रीपेज खोलेर राजनीति गर्ने भए राजालाई श्रीपेज खोलेर टुँडिखेलमा आऊ भने हो कि होइन? त्यसपछि वीरेन्द्र राजाले मदन भण्डारीलाई भेटे। त्यसको 1-1.5 महिनापछि वीरेन्द्र राजालाई मदन भण्डारीले गएर भेटिसकेर भेटेर बाहिर फर्केर आएपछि मदन भण्डारीले के भने भन्ने कुरा त हामीसँग छ नि त। मदन भण्डारीले राजाहरू यति शालीन, सभ्य र यति राष्ट्रवादी हुन्छन् भन्ने कुरा मैले मेरो सोचेकै थिइनँ भनेर निस्किया हो कि होइन मदन भण्डारी?
हो,
यी कम्युनिस्ट पार्टीहरूका चाहिँ आदर्श पुरुष भनेको त त्यही मदन भण्डारी होइन। अबको आन्दोलनमा यदि हाम्रा मान्छेहरूलाई पुलिस थानामा लगेर थुन्यो भने पुलिस चौकी जलाइन्छ है। जसले चाहिँ हाम्रो समातिएका र थुनिएका मान्छेहरूलाई पिटपाट गर्छ या त्यस्तो कुनै कारबाही गर्छ भने तिनीहरूको घरमा पनि हामी आक्रमण गर्छौँ अब चाहिँ है। त्यसपछि भ्रष्टाचारीहरूको लिस्ट अब हामी बनाउँदैछौँ। सबभन्दा बढी भ्रष्टाचार गर्ने को हो? हरेक पार्टीमा, एउटा पार्टीमा मात्रै होइन, पार्टीको मात्रै होइन, कर्मचारी पनि। किनभने कर्मचारीले भ्रष्टाचार गर्न सिकायो कि राजनीतिक दलका नेताहरूलाई। यिनीहरू जङ्गलबाट आएको, यिनीहरूले कहाँ जाने थियो भ्रष्टाचार गर्न? कानुनी रूपमा खानुपर्छ भनेर त कर्मचारीले सिकायो हो नि त। कर्मचारी पनि अछुतो रहन सक्दैन कि यसमा, नेतालाई मात्रै भन्ने होइन हामीले। त्यसकारण भ्रष्टाचारीहरूको लिस्ट बनाइन्छ, कर्मचारीहरूको तर्फबाट सबभन्दा भ्रष्ट कुन छन्, नेताहरूको तर्फबाट कुन कुन पार्टीका कुन कुन भ्रष्ट नेताहरू छन्, अनि सबभन्दा बढी भ्रष्ट नेताहरूलाई पहिला हामीले, अनि त्यसपछि हामी जनता कहाँ जान्छौँ, ल यी यस्ता यस्ता भ्रष्टाचारको नेताहरूको चाहिँ नेताहरू यो हुन्, क्रमबद्ध रूपमा 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा कम भ्रष्टाचार गर्नेहरू कम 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 गरेर जाने।
त्यसरी भण्डाफोर गर्ने र उनका
अनि त्यो भ्रष्टाचार अनि त्यो जनतामा लाने, त्यो कुरालाई जनतामा लगिसकेपछि जनताले के भन्छ, अनि जनतालाई तिमीहरू अब हामीले कारबाही सुरु गर्ने होइन त, कसलाई कोबाट सुरु गर्ने भन्दा जनताले एउटा आवाज निकाल्छन्। जनताको आवाज त हामीले पनि मान्नु पर्यो, यिनीहरूले पनि मान्नु पर्यो नि त। किनभने जनताको मतले चुनेर आएको मान्छे हुन् यिनीहरू त। जनताको मतले चुनेर आउँदा यिनीहरूलाई जनताको मत चाहिने, तर जनताको आवाज यिनीहरूले नसुन्ने भन्ने हुन्छ र अनि जनताले जसलाई कारबाही गर भन्छन्, अनि त्यो व्यक्तिलाई चाहिँ हामीले कारबाही गर्ने हो। अब चाहिँ
खतरनाक आन्दोलनको मोडालिटी बाहिर ल्याउनु भयो त, तर्सिने भयो त नेताहरू। अब
संसारको मोडालिटी नै यही हो नि त आन्दोलनको। हामीले मान्छे मार्छौँ भनेको छैनौँ होइन, हामीले भौतिक कारबाही गर्छौँ भनेको छैनौँ।
अनिखेरि
हामीमाथि भौतिक कारबाही भयो भने र हामीलाई पनि चरम यातना दिन कार्य सुरु गर्यो भनेदेखि चाहिँ हामी पुलिस चौकी जलाउँछौँ, तर पुलिसलाई बाहिर निकाल्छौँ नि, फेरि जाऊ तिमीहरू बाहिर जाऊ नभए मर्लौ तिमीहरू भने पुलिस चौकी जलाउने हो।
आदरणीय दशमी नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ नेपाल टेलिभिजनको छोरी, नेपाल आमाकी छोरी। पछिल्लो समयमा नेपालको राजनीतिमा जबरजस्त रूप होमिनु भएको, धेरै युवा आन्दोलनमा पनि पर्दा पछाडि निकै नै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। हिजो नागरिक बचाउ आन्दोलनमा पनि यदि यो अनुहार जोडिएको थिएन भने त्यो आन्दोलनले यति ठुलो सफलता सायदै हासिल गर्न सक्थ्यो। फेरि पनि अर्को एउटा भीषण आन्दोलनको तयारी हुनुहुन्छ। हामीसँग संवाद गर्दा भर्खरै महत्त्वपूर्ण बैठक पनि बसेर आउनुभएको छ। हामी उहाँलाई स्वागत छौँ। रमाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
आन्दोलित हुनुहुन्छ?
आरामै छु। आन्दोलित भएको त 2.5 वर्ष भइसक्यो, अझै आन्दोलित नै छु।
नेपाली जनताले सोचे जस्तो साथ दिनुभएको छ?
जनतालाई हामीले देखाउन सक्नुपर्छ, जनताले साथ दिन्छन् भन्ने हामीलाई विश्वास छ।
विश्वास छ है? युवा आन्दोलनलाई कसरी हेर्नुभयो? टुँडिखेलमा जुन किसिमको विद्रोह गरे युवाहरूले, 2 मिनट 3 मिनट पनि भाषण नगरी बालबाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भागे भन्छन् नि,
अब उहाँ त त्यत्रो राजनीति गराए मान्छे, हामीले हाम्रो सबै जिन्दगी नै राजनीतिमा बिताएँ भन्नुहुन्छ, तर दुईटा केटाहरूले जिन्दाबाद र मुर्दाबाद गर्दैमा भाग्नुपर्ने राजनीति उहाँले कस्तो गर्नुभएको रहेछ, त्यो चाहिँ अचम्मको कुरा। म भए चाहिँ त्यहाँबाट भाग्दिने थिएँ, म भए चाहिँ त्यो केटाहरूलाई मञ्चमा बोलाएर उनीहरूलाई मञ्चमा राखेर उनीहरूलाई मञ्चमै सम्बोधन गर्थेँ कि उनीहरूलाई। राजनीतिको खुबी चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। जस्तो सुकै विद्रोहीलाई पनि एउटै चाहिँ सोफामा बसेर वार्ता गर्न सक्ने वातावरण राजनीतिज्ञहरूले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अब उहाँहरूले चाहिँ गलत कामहरू गर्नुभएको छ होइन, देश डुबाउनु भएको छ, आफू बन्नुभएको छ, त्यो हिसाबले पनि उहाँहरूले जनतालाई फेस गर्न सक्नु भएन अनि त्यहाँबाट भाग्नुभयो।
त्यहाँबाट भाग्नुभयो।
जनतामाथि त अनि जाई पनि लाग्नुभयो नि त, उल्टो शाब्दिक प्रहारहरू तपाईँको हेर्नुभयो त्यहाँ शेरबहादुर देउवाजीले, सामान्य प्रधानमन्त्रीले के के भन्नुभयो?
त्यही त उहाँले भन्नुभयो लाज नभएका के अरे बेइमान कि के त्यस्तै भन्नुभएको छ होइन, लाज नभएकाहरू भन्नुभएको छ। म चाहिँ उहाँहरूलाई के भन्छु भने लाज त नेताहरूलाई नभएको हो, उहाँहरूले देश लुट्नु भएको छ लाज पचाएर, उहाँहरूले नेपालीलाई भुटानी बनाउनु भएको छ लाज पचाएर, उहाँहरूले जनतालाई राहत दिने काम गर्न सक्नु भएको छैन लाज पचाएर, उहाँहरूले लघुवित्त र चाहिँ सहकारीको समस्या र ब्याङ्किङ समस्याहरूको समाधान गर्न सक्नु भएको छैन, जनताको चाहिँ पैसा डुबाइदिनु भएको छ लाज नभएर। भनेपछि त जनताका यावत समस्याहरू यति धेरै समस्याहरू छन् होइन। दिनमा चाहिँ 1000 1200 1500 मान्छे चाहिँ विदेश गइरहेछन्, अनि दिनमा 11-12वटा लास फर्किरहेको छ, ती सबै हेरेर बस्नु भएको छ।
हजुर,
लाज चाहिँ उहाँहरूलाई हुनुपर्ने होइन, ती जनताले त लुगै लाएर गएको थिएन होला, नाङ्गे त गएको थिएन होला, अनि किन लाज नभए भन्नुभयो उहाँले? मैले बुझाएको छैन कि यो कुरा हो त। म अब राजनीतिज्ञ होइन, त्यही भएर उहाँहरू जस्तो के अरे भोटो फटाएको राजनीतिज्ञ होइन, त्यही भएर मैले नबुझे होला।
युवाहरूसँग राज्य डराएको हो त्यो अवस्थामा, सरकार डराएको हो?
राज्य चाहिँ नभनौँ, व्यक्तिहरू चाहिँ डराएका हुन्, व्यक्तिहरू चाहिँ डराएका हुन्
समात्दाखेरि तिनजना युवाहरू समातेका थिए, तर त्यो तिनजना युवालाई त त्यहाँ हजारौँ युवाले एउटै स्वरमा साथ दिएका थिए नि।
होइन। त्यो त जनताको आवाज हो नि त। अब कसैको आवाज ठुलो हुन्छ, कसैको आवाज सानो हुन्छ। ठुलो आवाज गर्नेलाई सानो आवाज हुनेहरूले पछाडि बसेर समर्थन गर्छन् होइन, त्यो चाहिँ अब ह्युमन नेचर हो। त्यसले गर्दाखेरि दुई तिनजनाले मात्रै भट्ट्यायो भनेर पछाडि चाहिँ कोही पनि छैन भन्ने होइन नि त। देउसी खेल्दा पनि त एकजना दुईजनाले भट्ट्याउँछ नि, पछाडि चाहिँ बोल्ने होइन, सँगसँगै चाहिँ देउसी खेल्ने मान्छेहरू त अरू पनि हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण जनताको आवाज हो र त्यो आवाज देखेर चाहिँ व्यक्तिहरू चाहिँ डराएका हुन्।
तपाईँहरू सडकमा हुनुहुन्छ, जनता जागरण अभियान देशव्यापी रूपमा चालु हो, मेची महाकाली जिल्ला जिल्लामा गएर जानुभयो, कहीँ तपाईँहरूले जगाएकै जनताहरू त होइनन् तिनीहरू?
होइन, जनताहरू त आफै पनि जागिसकेका छन् नि। अब त जनताहरू कतिपय जनतालाई ब्याङ्किङ क्षेत्रले पीडित बनाएको छ, कतिपय जनतालाई सहकारीले पीडित बनाएको छ, कतिपय जनतालाई लघुवित्तले पीडित बनाएको छ, कतिपय जनताले जागिर नपाएर चाहिँ विदेश जानुपर्ने त्यो पीडा छ, कतिपय जनता चाहिँ विदेशबाट लास भएर आउनुपर्ने छ त्यो पीडा छ। भनेपछि जनतालाई त पीडै पीडा छ नि त। देशमा चाहिँ महँगी बढेको बढै छ, जनतालाई राहत हुने काम केही छैन भनेपछि त त्यो पीडाले चाहिँ जनतालाई जगाएको छ र त्यो जगाएको जनतालाई चाहिँ हामीले नेतृत्व गरेर जानलाई अब हामी चाहिँ तपाईँहरूसँग छौँ, आउनुहोस् तपाईँहरू हामीसँग भनेर हामी हिँडिरहेछौँ।
हजुर, ए त्यो अवस्थामा त्यो आक्रोश चाहिँ यदि देशको पक्षमा काम गरिदिएको भए जनताले त्यो विरोध गर्थेनन्।
नै देशको पक्षमा काम गरिसकेको भएदेखि त जनतालाई त के चाहिन्थ्यो र होइन? आफ्नो घर परिवारसँग बसेर चाहिँ दुई छाक राम्रोसँग खान पुग्ने भयो, स्वास्थ्य र शिक्षा राष्ट्रले हेरिदियो भनेदेखि जनतालाई त्योभन्दा बढी के चाहिन्छ त नि? त्योभन्दा बढी त केही पनि चाहिँदैन नि त होइन? अब जनताको लागि यिनीहरूले त केही पनि काम गरेको छैन नेपाली।
अब त्यहाँ स्टेजबाट चाहिँ मैले बोली काटेँ, त्यहाँ स्टेजबाट जनतामाथि नै खनिए दुवैजना, कोही अलिकति चतुराईपूर्वकताले खनिए होला, कसैले चाहिँ जनताभन्दा पनि बढी आक्रोश रूपले जनतामाथि आक्रोश पोखे। अनि हतार हतार उहाँहरू जानुभयो, किनभने भर्खरै बङ्गलादेशमा त्यस्तो घटना भएको छ, के हो के हो पनि भयो होला। जब उहाँहरू जानुभयो, बालुवाटार पुग्नुभयो, केटाहरू खोजी खोजी समाते।
अब त्यो चाहिँ कस्तो भनेदेखि जनताको आक्रोश उहाँहरूले बुझ्न नसक्नु त्यो उहाँहरूको कमजोरी हो होइन। उहाँहरूले जनतालाई चाहिँ जनताको आक्रोशलाई बुझ्नु पर्थ्यो जस्तो लाग्छ, मैले भर्खर पनि भने। र म चाहिँ उहाँ राजनीतिक रूपमा कुन रूपमा मैले लिन्छु भनेदेखि नेपालको राजनैतिक प्रणाली भनेको वेस्टमिनिस्टर प्रणाली हो होइन, संसदीय व्यवस्थाको प्रणाली हो। संसदीय व्यवस्था भनेकै प्रमुख प्रतिपक्षीय दलले सदनमा जनताको चर्को आवाज उठाउने प्रणाली हो होइन। तर अब अहिले हामी कहाँ संसदीय दलको प्रणाली छ जस्तो लाग्दैन संसदभित्र हेर्दाखेरि, किनभने पर्यायो भने सबै सत्तापक्षीय बन्छन् होइन, अनि सत्तामै नगए पनि बाहिरबाट समर्थन गर्छन् भनेपछि त हाम्रो संसदमा त प्रतिपक्ष छैन होइन।
छैन, प्रतिपक्ष भनेकै जनता हुन्।
त्यो प्रतिपक्ष नभएको कारणले अब सडकमा जनता प्रतिपक्ष भएर उभिनुपर्छ भन्ने हाम्रो तर्क थियो र त्यही तर्क युवाहरूले पनि बुझे र युवाहरू त्यही तर्कमा अगाडि बढे। अब जनता होस् प्रतिपक्षमा अनि सत्तापक्षमा सबै पार्टीहरू सत्तापक्ष भइसकेपछि जनता चाहिँ प्रतिपक्षमा उर्लिनुपर्छ र अहिले उर्लिएको पनि जनताले प्रतिपक्षको रूपमा उर्लिएको हो। प्रतिपक्ष भइसकेपछि प्रतिपक्षले सत्तापक्षलाई गाली गर्न पाउँछ, त्यो संसदीय व्यवस्थामा पनि गाली गर्न पाउँछ र पूर्ण प्रजातान्त्रिक देशमा हामी छौँ र हाम्रो संविधान पूर्ण प्रजातान्त्रिक छ भनेर यसै कसैले भन्छ भनेदेखि त्यो जनताले बोल्ने अधिकार त्यो संविधानलाई टेकेर पाउँछ। तर त्यही संविधानलाई टेकेर बोल्न पाउँदाखेरि पनि ती जनतालाई लगेर थुनिन्छन् र र चाहिँ उनीहरूलाई कारबाही हुन्छ भने त्यो चाहिँ हाम्रो अहिलेको सरकारमा रहेकाहरूको निरीहता हो र त्यो चाहिँ उनीहरूको फेलरपन हो। अब यसलाई यसरी हेरौँ
के प्रतिफल हुन्छ भनेर त ठ्याक्कै त्यसको एगेन्स्टमा जनता जान्छन्, उनीहरूले दबाउन खोजे तर जनता दबिँदैनन् कि झन् बढी एग्रेसिभ हुन्छन् भन्न खोज्नुभएको?
होइन, जनतालाई न्याय नपाएसम्म जनता त अब एग्रेसिभ भइहाल्छ नि त। जनतालाई तपाईँले राहत दिनु पर्यो नि। तपाईँको घरमा छोराछोरी छ, तपाईँले तपाईँको छोराछोरीको डिमान्ड पुरा गर्न सक्नुभयो भने छोराछोरीले त विद्रोह गरिहाल्छ नि त, गर्दैन? जनता भनेको नि त्यही त हो नि,
किन नचेत खाएको त नेपालका नेताहरू? जस्तै प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि क्रिकेट हेर्न जानुभएको थियो, त्यहीँ प्रचण्ड चोर देश चोर भन्ने नारा लाग्यो। केपी ओली टुडी खेलमा चाडपर्व मान्न त्यो जाँदाखेरि त्यहीँ केपी चोर देश चोर भन्ने नारा लाग्यो। उनलाई स्वयं तेह्रथुम हो कि पाँच थरमा मुकी नै हान्न गए जनता, होइन? दमकमा आफ्नै ठाउँबाट ढुङ्गा हानेर लखेटे, झापामा लखेटे, अनि झलनाथ खनालले झापु खाए।
त्यही त
अब यो यत्रो हुँदाखेरि पनि उल्टो जनतामाथिको बर्बरता के के शक्तिको आडमा उनीहरूले गरेका हुन्?
नै। एउटा निरीह एउटा के हुन्छ भने नि, मान्छे चाहिँ सत्तामा पुगेपछि अहमता बढ्छ अरे होइन, उन्माद हुन्छ अरे सत्ताले।
हजुर
अनि उहाँहरूसँग सत्ता भनेको पावर भयो, उहाँले त्यो पावरलाई टेकेर पैसा पनि कमाउनु भएको छ, टन्नै पैसा छ, देश लुटिया पैसा टन्नै छ होइन।
हजुर
त्यो सत्ता र त्यो पावर भइसकेपछि उहाँलाई घमण्ड बढ्या हो, अब हामी जे पनि गर्न सक्छौँ, हामीले जे गरे पनि हुन्छ भने हो होइन।
हजुर
तर उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि 45 सालमा पञ्चायतकाल ढलेको पनि हामीले जे गरे पनि हुन्छ भन्ने जो पञ्चहरूको मानसिकता थियो होइन, त्यो मानसिकताले गर्दा पञ्चायत ढल्यो होइन। त्यसपछि फेरि त्यो बहुदल आयो, बहुदल आइसकेपछि पनि त्यो सिस्टम पनि ढल्यो। भनेपछि अब अहिले गणतन्त्र छ, गणतन्त्र चाहिँ अजम्बर भइरहन्छ भनेर उहाँले सोच्नु हुँदैन कि होइन। मान्छे त मर्छ भने त व्यवस्था हो नि, व्यवस्था त आउँछ जान्छ। हरेक संसारमा हरेक देशमा हरेक सय सय वर्षमा कुनै न कुनै व्यवस्था परिवर्तन भइरहेको हुन्छ होइन।
हजुर।
त्यो परिवर्तन हुने क्रममा व्यवस्था जान्छ र अब अहिलेको यो सिचुएसन हेर्दाखेरि यो व्यवस्था पनि जाने क्रममा छ र जनताले धकलेर लात्ती हानेर पठाउने क्रममा छन् जनताहरू। अब कुन बेला जनताले लात्तीले हान्छन् अनि त्यसपछि यो व्यवस्था जान्छ।
त्यसको टेलरको रूपमा हो टुडी खेलमा देखिएको आक्रोश
टेलर मान्नुपर्छ, जनता जागरुक हुँदै गएको छन् भनेर मान्नुपर्छ हामीले यसलाई।
मान्नुपर्छ। त्यही पनि त नेताहरू सचेको देखिँदैन।
अब सचेन भने त जान्छन् नि त।
सदनमै उठेर ती अराजक समूहहरू हुन् भनेर उल्टै जनतालाई गाली गरेछन् फेरि अर्का नेताहरू।
त्यसो त 62-63को आन्दोलनमा 17,000 मान्छे मारेर अनि सडकमा हिँड्नेहरू चाहिँ अराजक थियो कि थिएन त? बरु यो व्यवस्था भन्दा त त्यही बेलाको व्यवस्था त प्रजातान्त्रिक रहेछ नि त। कमसेकम माइती घर एरियामा, सिंहदरबार एरियामा जुलुस र आन्दोलन गर्न त हिँडिया छ नि त, हामीसँग भिजुअलै छ नि त्यो त, छैन र?
अनि ज्ञाने चोर देश चोर भन्दाखेरि पनि त कसैलाई समातेको थिएन नि,
छैन, थिएन।
अहिले त समाते नि
ज्ञानेचोर देशचोर भन्दा पनि कसैलाई समातेको थिएन।
त
कुनै बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा गिरेचोर देश छोड भन्दा पनि समातेको थिएन। आर्यघाटले के भन्छ, गिरिजाप्रसादले भन्छ भन्दा पनि समातेको थिएन कसैलाई पनि होइन।
थिएन। अहिले केपी चोर देश चोर भन्दा किन समाते?
अब ती व्यवस्था भन्दा पनि बढी प्रजातान्त्रिक व्यवस्था भनेर यिनीहरूले यो व्यवस्था ल्याएछन्, यो व्यवस्थामा यिनीहरूले यो समात्छन् भनेदेखि त यो व्यवस्थाको त अब अन्त्य अन्त्य भएन हुने बेला भइसकेका भएन र।
तयारी के छ तपाईँको आन्दोलनको तयारी?
हाम्रो आन्दोलनको तयारी भनेको हाम्रा जनताहरू हुन्, सचेत जनताहरू हुन्।
हजुर,
जनताहरू सडकमा आएपछि हामीले धेरै तयारी गर्नु नै पर्दैन।
आफै आउँछ नि त नेतृत्व त। अब नेतृत्वको लागि तयार हुनुहुन्छ तपाईँ?
नेतृत्वको लागि हामी सबै तयार छौँ, म मात्रै होइन, होइन, म पनि तयार छु, तयार नभए होइन फेरि यसो भन्दाखेरि। तर के भनेदेखि नेतृत्वले मात्रै गरेर पनि आन्दोलन सक्सेस हुँदैन। सबभन्दा पहिला हामीहरू जनता सचेत हुनुपर्छ आफ्नो हक र अधिकारको लागि। यसै सडकमा लड्न आउनुहोस् भनेर कसै कुनै जनतालाई पनि भन्दिनँ, कुनै दिदीभाइ दाजुबहिनीलाई पनि म भन्दिनँ। तर म उहाँलाई के भन्छु भने आफ्नो हक र अधिकार हामी आफैले लडेर लिनुपर्छ। अरूले तपाईँलाई त्यो किस्तीमा राखेर नाङ्लोमा राखेर चाहिँ तिहारमा चाहिँ त्यो भैँसी के अरे देउसी भैलो खेल्न आउनेलाई चाहिँ नाङ्लोमा सेल र पैसा राखेर दिए जस्तो हुँदैन। अधिकार लिनको लागि लड्नुपर्छ, त्यो लड्नको लागि हामीले सडकमा आउनुपर्छ। हामीले लड्यौँ अहिले र हामीले यो अधिकार लिन सक्यौँ भनेदेखि र यो देशमा सुशासन ल्याउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो सन्ततिहरूले चाहिँ यो देशमा चाहिँ आरामले बाँच्न पाउँछन्। विदेश गएका हाम्रा छोरा नातिहरू पनि अब नेपालमै केही गरी खान सकिन्छ भनेर आउँछन्। तपाईँलाई यसको उदाहरण म तपाईँलाई एउटा के दिन्छु भनेदेखि अहिले मात्रै भारतमा एक डेढ महिना अगाडि एउटा सर्वे गरेको थियो कि त्यो सर्वे गर्दा गरेकोमा सर्वेमा के भनेको छ भनेदेखि अहिले विदेशीका 60% भारतीयहरू भारतमा आउन थालेका छन्।
हजुर।
भारतमै केही गरेर खान्छु, अब आफ्नै देशमा गएर केही गरी खाने भनेर आउन थालेका छन् भनेको एउटा सर्वेले देखाएको छ। अनि त्यस्तै गरेर भारतबाट विदेश पढ्न जानेहरू होइन, अक्सफोर्ड ल बेलायतको अक्सफोर्ड पढ्न जाने विदेशी भारतीय नागरिकहरू विद्यार्थीहरू चाहिँ त्यो अक्सफोर्डमा यो वर्षको भर्ना क्रम चाहिँ 40%ले घट्यो रे। किन घट्यो भन्नुहोस् न त? 60% भारतीय विदेशीका भारतीय भारतमा फर्किने अब र अक्सफोर्डमा भर्ना हुनेहरू 40% कम हुने सङ्ख्या भारतीय स्टुडेन्टहरूको भन्दा, किन भन्दाखेरि त भारत सक्षम र सबल भयो नि त अहिले, हैन, र शान्ति भयो त्यहाँ, त्यो देश समृद्ध पनि हुँदै गयो। त्यसपछि त्यो रेसियो आफै घट्ने र बढ्ने भइरह्यो। भनेपछि हामीले पनि देशलाई त्यस्तै बनाउन सक्यौँ भनेदेखि त हाम्रा छोरा, मेरै छोरी विदेशमा छ, उसले पढिरहेको छ त्यहाँ, मैले तिमीलाई काम गर्न नेपालमा आउनुपर्छ भनेको छु छोरीलाई भनेपछि मामु मैले प्लेटफर्म पाएँ भने म कहाँ जाने हो त, म नेपालमै आउने हो भन्छ उसले। भनेपछि उसलाई मैले यहाँ प्लेटफर्म दिन नसक्ने, काम गर्ने वातावरण दिन नसक्ने, अनि तिमी नेपाल आऊ अनि आराम गरेर आन्दोलन सडकमा आन्दोलन गरेर बस भन्न त मिल्दैन नि त।
आन्दोलन मार्फत तपाईँहरू सफल हुनुभयो भने एउटा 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 यो यो पाटो राखौँ, त्यो रोड
भयो भनेको कुरा नगर्नुहोस् न, आन्दोलन गरेपछि सफल हुनुपर्छ भनेर गर्नुपर्छ क्या, के को भयो भने अब
सक्नुहुन्छ? टेलिभिजनकी शालीन रमा सिंह
आइतबार सफल नहोला, सोमबार सफल नहोला, मङ्गलबार सफल नहोला, त्यो हप्ता बित्ला त अर्को हप्ता त सफल भइहालिन्छ नि
लागिराख्नुहुन्छ, डटिराख्नुहुन्छ।
निरन्तर।
युवा आन्दोलनलाई जुन आज माइती घरमा 5-7 जना 10-20 जना युवाहरू चाहिँ लुगा नै खोलेर आन्दोलन गरे, उनीहरूले कन्टिन्यू आन्दोलन सुरु गरेको लगभग तपाईँको 20 दिन पुग्न लाग्यो होइन, कन्टिन्यू नै गरेको छ नि त, मिटिङ भेला होइन, पर्दा पछाडि तपाईँ पनि हुनुहुन्छ भन्ने सुनिन्छ। जनताले साथ दिएनन् नि, जनता आएको भए त यति लामो समयसम्म अहिले व्यवस्थै फालिसक्नु पर्ने।
होइन, जनताले साथ नदिएको होइन, त्यो समूहमा एउटा भिजन क्लियर भएन एउटा कुरा, होइन। पोलिटिकल भिजन के हो, होइन, इकोनोमिक भिजन के हो र सोसल भिजन के हो, कल्चरल भिजन के हो भनेको त्यहाँ त्यही ग्रुपमा कन्फ्लिक्ट छ। अनि त्यही ग्रुपमा कन्फ्लिक्ट भइसकेपछि त्यसले एउटा डेस्टिनेसन लिन सक्दैन, होइन। जुनसुकै आन्दोलन तपाईँ हामी कतै गयौँ भने ल अब कुनै चाहिँ ट्रेकिङ यात्रामै गयो भने हाम्रो गन्तव्य हुन्छ नि त, यो गन्तव्य हुन्छ यहाँदेखि यहाँसम्म हामी यति घन्टामा हिँड्ने, यहाँदेखि यहाँसम्म हामी यति घन्टामा हिँड्ने भन्छौँ नि हामी, होइन।
हजुर,
अब त्यो गन्तव्य केही पनि नभइकन चाहिँ खालि अब टेलिभिजनमा चाहिँ यो युट्युब भन्छ नि आजकल त, टेलिभिजन भन्दा पनि युट्युबमा अनुहार देखाउने र म चाहिँ नेता बनेको छु है भन्ने हिसाबले मात्रै गयो भने चाहिँ त्यो सफल हुँदैन क्या।
ए त्यो भने जस्तै त्यहाँ जुन फेस देखियो ती युवाहरूमा अनावश्यक दम्ब भयो आयो। त्यसो भए
अनावश्यक दम्म त नभनौँ, बिचरा उहाँहरू पनि पहिलादेखि नै सडकमा उत्र्या उत्रे उत्र्या उत्रे गरेर मान्छे हो, होइन। कमसेकम उहाँहरूले चाहिँ हामी सबै नेपालीको रिप्रेजेन्ट गरेर यो देशमा चाहिँ अहिले चाहिँ अराजकै स्थिति छ है, हामी त्यही भएर चाहिँ यो देशमा सुधार्नको लागि सडकमा आइरहेका छौँ भनेर त एउटा मेसेज त गइरहेछ नि त। त्यो मेसेज गएको ठिकै छ, होइन, तर जति त्यो मेसेज जानुपर्ने हो त्यति गएन। किन गएन?
आफूभित्रै कन्फ्लिक्ट छ भन्नुभयो नि अघि।
त्यो किन गएन भन्दाखेरि चाहिँ एउटै उद्देश्य लिएर हिँड्न सक्नु भएको छैन कि त्यहाँभित्र भएको मान्छेहरू पनि एउटै उद्देश्य लिएर हिँड्यो भनेदेखि चाहिँ मास जुट्ने हो, एउटै उद्देश्य लिएर हिँड्न नसक्दाखेरि मास नजुटेको हुनसक्छ एउटा कुरा। दोस्रो कुरा मौसम पानी सानीले पनि यस्तो असर पारेको छ कि मलाई थाहा छैन, दसैँ पनि आउँछ।
दसैँ पनि आयो, मान्छेहरू अब युरोप अमेरिकाबाट, तपाईँ नेपालबाट दसैँ मनाउन छोरीसँग अमेरिका जाँदै हुनुहुन्छ भन्ने सुन्छु। अब अमेरिका बस्नेहरू फेरि नेपाल दसैँ मनाउन आउँछन्, अब त्यो बेलामा पारिवारिकसँग रमाइलो गर्छन्, अनि आन्दोलनमा चाहिँ त्यो हिसाबले पनि मान्छे नजुटेको हुन् कि?
अब दसैँ तिहार भनेको परिवारसँग बसेर मनाउने चाडपर्व हो, होइन। वर्षौँ वर्ष नबोल्या दाजुभाइ पनि दसैँ तिहारमा चाहिँ रिस राग छोडेर मिलन बिन्दुमा आइपुग्छन्, होइन। अब मेरो परिवार सबै उता छ, होइन, म चाहिँ देशलाई सेवा गर्छु, देशमा आएर के गर्छु भनेर आएको मान्छे हो। अनि दसैँमा म यहाँ एक्लै घरमा बस्दाखेरि त तपाईँहरूलाई पनि नराम्रो लाग्छ नि त, मेरो दिदी हाम्रो दिदी एक्लै बिचरा एक्लै घरमा बस्छिन् भने जस्तो हुन्छ, होइन। अनि त्यो भएको भएर अनि कमसेकम दसैँ तिहार चाहिँ उतै मनाउँ भनेर जाने हो। अब अर्को कुरा, दोस्रो कुरा चाहिँ अब आन्दोलन अब बिस्तारै बिस्तारै मलाई चाहिँ पिकअप गर्छ जस्तो लाग्छ कि आन्दोलन।
ए पिकअप गर्छ जस्तो लाग्छ। दसैँ तिहार सकेपछि पिकअप गर्छ कि त्योभन्दा अगाडि पनि कुनै त्यस्तो घटना हुन्छ र जनता सडकमा आउँछन्? के छ यहाँको?
अब हाम्रो ज्योतिषीहरूलाई कोट अनकोट गर्ने हो भनेदेखि चाहिँ भदौ महिनामा ठुलै नेताहरूको मृत्यु हुनसक्छ भन्छन् ज्योतिषीहरू, होइन, ठुल्ठुला घटनाहरू हुन सक्छन् भनेका छन् ज्योतिषीहरूले। अब ज्योतिषीहरूलाई कति विश्वास गर्ने कति विश्वास नगर्ने। अब ज्योतिष शास्त्रमै चाहिँ एकदमै चाहिँ अध्ययन गरेको भएदेखि पहिला पहिलाका ज्योतिषहरूले त ठ्याक्कै कुरा पुऱ्याउँथे नि त, यति बजेर यति मिनट जाँदाखेरि यो मान्छे मर्छ भन्थे, नाडी नाडी छामेर भन्ने मान्छेहरू पनि हामीले देखाएको थियौँ हामी हजुरबुवाहरूको पालामा, होइन। अब त्यही प्रकार उहाँ त्यो अध्ययनले गरे हो उनीहरूको, होइन। अब त्यही प्रकारको अध्ययन अहिलेको ज्योतिषीहरूमा छ कि छैन, छ भनेदेखि चाहिँ उहाँले भनेको कुरा मिल्छ, होइन। अब त्यति अध्ययन छैन अनि होइन, खालि व्यावसायिक ज्योतिषीहरू उहाँहरू बन्नु भएको भए त्यो उहाँको कुरा नमिल्न नै सक्छ, होइन। त्यसले
नेता मरेर परिवर्तन हुन्छ त?
नेता मरेर परिवर्तन चाहिँ हुँदैन, नेता मरेर अरू नेताहरूलाई चाहिँ सचेत चाहिँ गराउँछ कि होइन, सचेत गराउँछ।
त्यो भविष्यवाणीले के कारणले नेता गए
एउटा मऱ्यो, एउटा त हेर त त्यसको हालत त त्यस्तो भयो, तिम्रो हालत कस्तो होला भनेर अब चाहिँ पैसा मर्दाखेरि पैसा बोकेर जाँदैनौ तिमीले।
हो डराउँछन् होला। पुष्कर खतिवडा भन्ने गुरुले एउटा फोटो राखेर त्यो होम गरेर मरिजा हो के यस्तै के गरेको थिए, डरले उनलाई समाते 24-25 दिन थुने त वास्तवमा।
त्यही त, डर त सबैलाई भइहाल्छ नि, मर्नदेखि को डराउँदैन र?
युवाले टुडी खेलमा तपाईँको विरोध गरे भने पनि समात्न थाले। सुतिरहेको ठाउँमा 7-7 जना राजावादी समातेको आज 10 दिन भयो,
त्यो त निरीहपन हो क्या त्यो।
छोडेको छैन।
सरकारको काम केही छैन, सरकारले त जनतालाई राहत दिने काम पो गर्नु पर्यो त। सरकारले यो देशमा चाहिँ कसरी मान्छेहरू विदेशी पलायन भइरहेछन्, पढ्ने विद्यार्थीहरू किन सबै विदेश गइरहेछन्, हाम्रा यहाँका सरकारी स्कुल र कलेजहरू बन्द हुन थालिसके, हाम्रो एजुकेसन सेक्टरको पैसा पनि सबै हामीले विदेशमा पठाउँछौँ, 90% खाद्यान्न हामी विदेशबाट आयात गर्छौँ, अनि पहिला यति 90% खाद्यान्न हामी विदेशबाट आयात गर्दैनथ्यौँ होइन, त्यो पनि डलर हाम्रो विदेशमा गइरहेछ। हरेक चिजको चाहिँ पैसा हामीले विदेशमा पठाइरहेछौँ भने यो देश समृद्ध कसरी हुन्छ? अनि हामीले यहाँको तलब खानको लागि चाहिँ अनि एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कसँग लोन लिएर अनि तलब खुवाइरहेछौँ, अनि त्यसले देश समृद्ध हुन्छ त? अनि त्यो साइडतिर हाम्रो नेताले सोच्दै सोच्दैनन्, त्यो साइडतिर सोच्न उहाँहरूसँग सल्लाहकार राख्ने यो क्षमता र योग्यता पनि छैनन्।
निरीहले उनीहरूले सोच्नै रहेछ नि त, व्यवस्था
तर उहाँहरूले के सोच्छन् भने राजावादीहरू कहाँ गएका छन्, राजावादीहरूले के गर्दैछन्, यिनीहरूले हाम्रो सत्ता खोसी पो हाल्छन् कि, यिनीहरूलाई समात्न पाए के हुन्थ्यो, लगेर थुनिदिउँ न एक दिन दुई दिन जागिदिउँ भनेर यिनीहरूको सोचाइ नै गलत दिशातिर छ कि नेताहरूको सोचाइ नै। अनि अब अहिले एउटा त यो हाम्रो राजावादीसँगको कुरा भयो, अनि त्यसपछि पार्टी पार्टी बिचमा कुरा के छ भने तैँले मलाई खबर, तैँले मलाई चाहिँ नङ्ग्याउन थालिस् भने तँलाई पनि म नङ्ग्याइदिन्छु है भनेर उसले उसलाई नङ्ग्याउने, उसले उसलाई नङ्ग्याउने, कि बचाउ गर्ने, अनि बचाउ गर्न सकेन भने नङ्ग्याइदिन्छु भन्ने, अनि फेरि मिल्न आउने, अनि भ्रष्टाचार गर्ने, अनि खाने, त्यति हो।
एकले अर्काको बचाउ गर्छन्, त्यति नै हो है।
हुँदा हुँदा यो संवैधानिक
रवि लामिछानेलाई आरोपै लगाएको पनि आज लगभग 1.5 वर्ष भयो, अहिलेसम्म पुष्टि पनि गर्दैन, जेल पनि हाल्दैन, त्यही कुरा संसदमा हङ्गामा मचिरहेको छ।
त्यही त कि लगेर थुन्नु पर्यो समातेर।
के भएको थियो?
रवि लामिछाने गलत छ भने लगेर थुन्नु पर्यो, कानुनी रूपमा उसलाई पनि कटघरामा उभ्याउनु पर्यो। तर रवि लामिछाने गलत छैन भनेदेखि रवि लामिछानेलाई हरेक दिन बदनाम गरेको क्षतिपूर्ति चाहिँ यी पार्टीका अरू अरू दलका मान्छेहरू दिन्छन् त?
त्यही त,
दिँदैनन् नि, होइन?
कसैलाई वास्तवमै दोषी छन् र दोषी करार गर्नु पऱ्यो भने नेपाल प्रहरीलाई 24 घन्टा पनि लाग्दैन साँच्चै भन्दाखेरि, त्यति चुस्त दुरुस्त छ क्या नेपाल प्रहरी।
अनि अनि अनि
अनि यो सबै वास्तवमा यिनीहरूको यो एक अर्कालाई आरोप लगाउने अनि फेरि एक अर्का मिल्ने अनि फेरि देश लुट्ने नै हो त।
त्यही त हो नि, त्यही त हो नि। 90देखि एनसेलको त्यत्रो पैसा सर्वदलीय बैठक बसेर कसरी खान्छन् यिनीहरूले? तपाईँ आफै भन्नुहोस् न, होइन?
22 अरब 26 करोड रुपियाँ मिना गर भनेर यहाँ कुलमानलाई जागिर खान खोज्दैछन्।
यो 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 संविधानमा एउटा संवैधानिक परिषद भन्ने छ के व्यवस्था। यो संविधानमा संवैधानिक परिषद भन्ने व्यवस्था किन चाहियो? किन चाहियो भनेदेखि यिनीहरूलाई केही परिहाल्यो भने, आफूलाई अप्ठ्यारो पऱ्यो भने संवैधानिक परिषदको बैठक बोलायो अनि एनसेलको पैसा भागबन्डा गर्यो अनि खायो।
खायो।
ल भन्नुहोस्।
त्यसैले त हाकाकी भन्छ म कर तिर्दिनँ, मैले पार्टीहरूलाई चुनावमा 10-10 अरब खर्च दिएको छु भनेर एनसेलले भनेको छ।
अनि उसको 80 अरब जोगिन्छ भने उसले 10 अरब त दिइहाल्छ नि, दिँदैन र? 10 अरब दिएर उसको 80 अरब जोगिन्छ भनेदेखि ऊ त व्यापारी हो, उसले दिइहाल्छ नि त।
फेरि एनसेलको अर्को कर मिना गराउनलाई अर्को फेरि तपाईँको खेल सुरु गरेछ अरे सरकारले।
अब नेपाली जनताले एनसेलको सिम कार्डै लिन छोडिदिनुपर्छ के, मैले जानेको त। अथवा
एनसेलको सिम कार्ड लिन छोड्ने कि एनसेलमाथि यति उदार नेताहरू विरुद्ध चाहिँ तपाईँको खबरदारी गर्ने त्यो जनताले?
होइन, खबरदारी मात्रै गरेर त पुगेन नि त, एकचोटि त खाइसक्यो त सबै पैसा, होइन र? अब खबरदारी मात्रै गरेर पुगेन कि त एनसेलको चाहिँ जहाँ जहाँ छ टावरहरू भत्काइँदै हिँड्नु पर्यो, होइन? विद्रोही गर्ने भएदेखि होइन,
त्यो गर्दाखेरि या तपाईँको नेकपा भन्ने त्यो चन्दाको पार्टी नै तपाईँको के अरे के प्रतिबन्ध लगाइदिएको थियो।
कहाँ प्रतिबन्ध लाउनु, खुलिहाल्यो नि एक महिनापछि प्रतिबन्ध लाएर कहाँ आउनु? उसले पनि त नि चन्दै लिएर त फेरि फेरि खुला आयो त भनेर सुनिन्छ नि त। फेरि उसले पनि चन्दैको लागि हाले के अरे त्यो टावर हानेको भन्ने बुझ्यो नि त पछि फेरि,
राजावादी निरीह भयो कि तपाईँहरूको मान्छे समातेको आज 10 दिन भइसक्यो, न कतै आन्दोलन छ न चर्को आवाज छ, अनायासै एउटा सामान्य स्ट्याटस लेखेको भरमा तपाईँको हिरासतको चिसोमा
होइन? अब राजावादीलाई राजावादी राजावादी नभनौँ न, राजनैतिक टर्मिनोलोजीमा राजावादी भन्ने शब्द हुँदैन है। राजनैतिक टर्मिनोलोजीमा कि चाहिँ माओवादी, कि चाहिँ होइन त्यो प्रजातन्त्रवादी, कि चाहिँ राष्ट्रवादी हुन्छ, होइन? अब अझ माओवादी साओवादी केही पनि वादी नभन्नु पनि राष्ट्रवादी र प्रजातन्त्रवादी हुन्छ, दुईवटा टर्मिनोलोजी युज गर्नुहोस्। अब हामीलाई भन्नुहुन्छ नि, हामीलाई राष्ट्रवादी भन्नुहोस् न। यो राष्ट्र भयो भने राजा चाहिन्छ, राष्ट्र जोगाउनलाई राजा चाहिन्छ, होइन?
देशभक्त भनौँ।
राजा नभई राष्ट्र जोगिँदैन। त्यो राष्ट्र नजोगिने भएको भएर हामीलाई राजा चाहिएको हो नि त, होइन? नभए त हामीलाई राजा चाहिएको होइन नि त। राजा त मरिहाल्छ नि भोलि फेरि, होइन? The king is dead, long live king भन्छ नि लन्डनतिर, होइन? त्यो भनेको राजा पनि मान्छे, हामी जस्तै मान्छे हो, राजा पनि मर्छन्, होइन? तर यो देशको लागि राजा मर्नु हुँदैन, त्यही भएर फेरि लङ लिभ किङ भन्छन् पछि तुरुन्तै के फेरि बुझ्नु भएन? हो, यसलाई यही रूपमा लिनुपर्छ कि हामी राष्ट्रवादी हौँ, राष्ट्रवादी भएको नाताले हामीलाई राजा चाहिन्छ, किनभनेदेखि यो देश जोगाउने राजाले मात्रै हो, अरूले जोगाउनु सक्दैन।
सक्दैन।
र यो देशमा चाहिँ भएका व्यथितिहरू हटाउन पनि राजाले मात्रै सक्छन्, अरूले सक्दैन। हो, त्यो कारणले हामी चाहिँ राष्ट्रवादी भएका हौँ कि। तर हामीलाई होच्याउन, हामीलाई गलत बाटोमा लागोस् भन्नलाई, अनि हामीलाई जिस्क्याउन होइन, अनि हामीलाई तुच्छ रूपमा शब्द प्रयोग गर्नको लागि उनीहरूले राजावादी हामीलाई भन्छन् कि हामी राष्ट्रवादी हौँ, त्यसमा राजा चाहिन्छ। अनि यी दलका मान्छेहरू राष्ट्रवादी हो कि होइन नि त? यी दलका मान्छेहरू पनि राष्ट्रवादी भएदेखि त राष्ट्र जोगाउनु पर्छ भन्ने यिनीहरूको भावना भएदेखि त यिनीहरू पनि राजावादी हुन् नि त एक हिसाबले त।
यिनीहरू तस्करवादी, माफियावादी, व्यापारीहरूसँग मिलनवादी, देश जे जे राष्ट्र सम्झौता गरवादी, त्यस्तो मात्रै हो त। त्यसो भए
अहिले यिनीहरू चाहिँ राजाले अहिले यिनीहरूलाई यिनीहरूका मालिकहरूले, राजा नभनौँ, यिनीहरूका को को मालिकहरू छन्, यिनीहरूका मालिकहरूले यिनीहरूलाई अब नेपालमा राज संस्था फेरि रिएस्टाब्लिस हुनु पर्यो भनेर तिमीहरू त्यो प्रोसेसमा लाग भनेर भन्दै भने यिनीहरूले हस् प्रभु भनेर चाहिँ जदौ जदौ गरेर सबभन्दा पहिला राजावादी हुने यिनीहरू नै हुन्छन् कि फेरि।
यिनीहरू नै हुन्छन्। यो त प्रमाणित गरेछ।
त्यसपछि हामी त कहाँ कहाँ पछाडि पुग्छौँ कि, त्यसपछि हामीलाई कसैले चिन्दैन नि त्यसपछि,
ए हे, बडा तपाईँले यो वास्तविक तथ्यमा आधार रहेर बोल्नुभयो।
बुझ्नु भएन?
पहिले राजाकै पालामा नि त यिनीहरू मन्त्री प्रधानमन्त्री भएका हुन् नि त। फेरि भोलि फेरि ती शक्तिहरूले अब फेरि राजा ल्या भन्यो भने
हो त। मदन भण्डारीले राजालाई श्रीपेज खोलेर राजनीति गर्ने भए राजालाई श्रीपेज खोलेर टुँडिखेलमा आऊ भने हो कि होइन? त्यसपछि वीरेन्द्र राजाले मदन भण्डारीलाई भेटे। त्यसको 1-1.5 महिनापछि वीरेन्द्र राजालाई मदन भण्डारीले गएर भेटिसकेर भेटेर बाहिर फर्केर आएपछि मदन भण्डारीले के भने भन्ने कुरा त हामीसँग छ नि त। मदन भण्डारीले राजाहरू यति शालीन, सभ्य र यति राष्ट्रवादी हुन्छन् भन्ने कुरा मैले मेरो सोचेकै थिइनँ भनेर निस्किया हो कि होइन मदन भण्डारी?
हो,
अनि यी कम्युनिस्ट पार्टीहरूका चाहिँ आदर्श पुरुष भनेको त त्यही मदन भण्डारी होइन?
हजुर,
अनि त्यही मनमोहन अधिकारी हेर्नुहोस् कति सभ्य थिए, कति शिष्ट थिए।
त्यही बीपी कोइराला हेर्नुहोस्। हो,
विविध अब त्यो कम्युनिस्ट पार्टीका मान्छे भएन नि त
होइन, पहिले त राजा विरोधी थिए, पछि राजा भएन भने देश बाँच्दैन भन्ने कुरो उनले नै इन्डियाबाट भयो।
होइन? नेसनको ऊ इन्डियाबाट नेसनकै कस्टमा आएको हो नि त। उसलाई इन्दिरा गान्धीले पेल्न थाल्यो त्यहाँ, यसको पेलाइ खानुभन्दा त बरु म राजाकै गएर बस्छु, राजाकै पेलाइ खान्छु, मेरै देशमा बस्छु भनेर आएको हो नि त ऊ त होइन? उसलाई चाहिँ नेपालको अगेन्स्टमा प्ले गर्न खोज्यो इन्डियाले।
हजुर, राज संस्था ल्याउनलाई यहाँहरूको आन्दोलनको तयारी कस्तो छ ल? यो के पोहोर सालको नागरिक आन्दोलन जस्तै लाखौँ जनता चाहिँ बल्खुमा उतार्ने अनि भोलिपल्टै सिलिन्डर गरेर आफ्नो मान्छेहरू पक्राउ पर्छन् अनि घरमा बसेर अब चाहिँ तपाईँको 2 लाखको पलङमा सुत्ने हो,
ए 2 लाखको पलङ कसको हो? 2 लाखको पलङ होइन।
5 लाखको पलङ के हो के हो नि?
सुन्नुहोस् न, अब उहिलिया कुरा खुइलिया भन्छन् होइन, अब बितेको कुरा नगरौँ, बितेका कुरामा सुन्नु न सुन्नु सुन्नु न सुन्नु न ला
नेतृत्वको जिम्मेवारी हुन्छ। मानौँ न, ठुलो आन्दोलनको तयारीमा हुनुहुन्छ, तपाईँको आन्दोलनमा आउने आन्दोलनकारीहरू घाइते भए पक्राउ परे भने पोहोर साल त गैर जिम्मेवार नेतृत्व देखियो, किनभने न पक्राउ परेकालाई कहिले कहीँ भेट्न गए, न तपाईँका घाइते भएकालाई हस्पिटलमा भेट्न गए। नेतृत्वले भोलि पनि त्यही गर्यो भने जनताले विश्वास कसरी गर्ने?
होइन, अबको आन्दोलन त्यो हुँदैन। अबको आन्दोलनमा यदि हाम्रा मान्छेहरूलाई पुलिस थानामा लगेर थुन्यो भने पुलिस चौकी जलाइन्छ है। जसले चाहिँ हाम्रो समातिएका र थुनिएका मान्छेहरूलाई पिटपाट गर्छ या त्यस्तो कुनै कारबाही गर्छ भने तिनीहरूको घरमा पनि हामी आक्रमण गर्छौँ अब चाहिँ है। त्यसपछि भ्रष्टाचारीहरूको लिस्ट अब हामी बनाउँदैछौँ। सबभन्दा बढी भ्रष्टाचार गर्ने को हो? हरेक पार्टीमा, एउटा पार्टीमा मात्रै होइन, पार्टीको मात्रै होइन, कर्मचारी पनि। किनभने कर्मचारीले भ्रष्टाचार गर्न सिकायो कि राजनीतिक दलका नेताहरूलाई, यिनीहरू जङ्गलबाट आएको, यिनीहरूले कहाँ जाने थियो भ्रष्टाचार गर्न? कानुनी रूपमा खानुपर्छ भनेर त कर्मचारीले सिकायो हो नि त। कर्मचारी पनि अछुतो रहन सक्दैन कि यसमा, नेतालाई मात्रै भन्ने होइन हामीले। त्यसकारण भ्रष्टाचारीहरूको लिस्ट बनाइन्छ, कर्मचारीहरूको तर्फबाट सबभन्दा भ्रष्ट कुन छन्, नेताहरूको तर्फबाट कुन कुन पार्टीका कुन कुन भ्रष्ट नेताहरू छन्, अनि सबभन्दा बढी भ्रष्ट नेताहरूलाई पहिला हामीले, अनि त्यसपछि हामी जनता कहाँ जान्छौँ, ल यी यस्ता यस्ता भ्रष्टाचारको नेताहरूको चाहिँ नेताहरू यो हुन्, क्रमबद्ध रूपमा 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा कम भ्रष्टाचार गर्नेहरू कम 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 गरेर जाने।
त्यसरी भण्डाफोर गर्ने र उनका
अनि त्यो भ्रष्टाचार अनि त्यो जनतामा लाने, त्यो कुरालाई जनतामा लगिसकेपछि जनताले के भन्छ, अनि जनतालाई तिमीहरू अब हामीले कारबाही सुरु गर्ने होइन त, कसलाई कोबाट सुरु गर्ने भन्दा जनताले एउटा आवाज निकाल्छन्। जनताको आवाज त हामीले पनि मान्नु पर्यो, यिनीहरूले पनि मान्नु पर्यो नि त, किनभने जनताको मतले चुनेर आएको मान्छे हुन् यिनीहरू त। जनताको मतले चुनेर आउँदा यिनीहरूलाई जनताको मत चाहिने, तर जनताको आवाज यिनीहरूले नसुन्ने भन्ने हुन्छ र अनि जनताले जसलाई कारबाही गर भन्छन्, अनि त्यो व्यक्तिलाई चाहिँ हामीले कारबाही गर्ने हो। अब चाहिँ
खतरनाक आन्दोलनको मोडालिटी बाहिरै ल्याउनु भयो त, तर्सिने भयो त नेताहरू। अब
संसारको मोडालिटी नै यही हो नि त आन्दोलनको। हामीले मान्छे मार्छौँ भनेको छैनौँ होइन, हामीले भौतिक कारबाही गर्छौँ भनेको छैनौँ।
अनिखेरि
हामीमाथि भौतिक कारबाही भयो भने र हामीलाई पनि चरम यातना दिन कार्य सुरु गर्यो भनेदेखि चाहिँ हामी पुलिस चौकी जलाउँछौँ तर पुलिसलाई बाहिर निकाल्छौँ नि, फेरि जाऊ तिमीहरू बाहिर जाऊ नभए मर्लौ तिमीहरू भने पुलिस चौकी जलाउने हो
हिजो माओवादीले जला त्यस्तै हिंसात्मक त गर्ने होइन नि,
होइन। माओवादीले त मान्छे मारे नि त, स्वास्नीको अगाडि लोग्नेलाई काट्यो होइन, बाउको अगाडि छोराको घुँडा फुकाल्यो। हाम्रो त्यो दैलेखको बिचरा त्यो पत्रकार टिकेन्द्र थापालाई हेर्नु न, एक हप्ता अगाडि मैले भेटेर आएको थिएँ त्यहीँ, एक हप्ता पछाडि त्यसलाई लगेर जिउँदै लगेर गाडेर माथिल्लो टाउकोमा गहनले हिर्कायो।
त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो अमानवीय कार्य चाहिँ हामीबाट हुँदैन के। हामी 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 धर्ममा विश्वास गर्ने मान्छेहरू होइन, त्यसले गर्दाखेरि हामी अधर्मको कुरा गर्दैनौँ।
देशद्रोहीहरूको पहिचान गरिन्छ, देशद्रोहीहरूको पहिचान गरिन्छ, उनको अपराध हेरेर कारवाही गर्नुहुन्छ। त्यसो भए र आन्दोलन सफल बनाउनलाई आन्दोलनको कुनै पनि स्वरूपको लागि तपाईँहरू तयार हुनुहुन्छ।
हामीहरू सबै तयारै छौँ, तयार गरिरहेछौँ।
बल्खुभन्दा ठुलो ठुलो जमात ल्याउन खोज्दै हुनुहुन्छ अरे, डबल मान्छे ल्याउँछन् भन्छन् मान्छेहरू, के छ तयारी
होइन। अब त्यो बेला त्यो आउने त त्यति बेलै थाहा होला, अहिले थाहा हुँदैन होइन। तर के भनेदेखि अब त्यो चाहिँ एक दिने थियो होइन, त्यो चाहिँ एक दिने भयो भनौँ न, थियो पनि होइन, त्यो चाहिँ एक दिने भयो। अब हामीले त्यसलाई पनि कन्टिन्यू गर्ने भने हो, तर त्यो बिचबिचमा को को छिरे के के छिरे अब त्यो बितेको कुरा छोडिदिउँ होइन। अब हामीले चाहिँ लक्ष्य पुरा नभएसम्म त्यसलाई निरन्तरता दिने भनेका छौँ, नफालेसम्म निरन्तरता दिने भनेका छौँ होइन।
भनेर त यो व्यवस्था नफालेसम्म।
अब त्यो निरन्तरता दिने क्रममा के हुन्छ भन्ने कुरा त मैदानमा उत्रिसकेपछि पनि थाहा हुन्छ नि त। फुटबल खेल्न ग्राउन्डमा नउत्रिकन यति गोल हाल्छु भनेर हुन्छ र हुँदैन नि त।
तर हरेक विङ्सहरू तयारीपूर्वक रूपले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
हरेक विङ्सहरूले आफ्नो तयारी गर्दै हुनुहुन्छ भन्छु है म।
अबको आन्दोलन असफल हुने छुट छैन त्यसो भए तपाईँहरूलाई
हामीलाई छुट छैन। नेपाली जनतालाई पनि अबको आन्दोलन असफल पारेर जिन्दगीभर दुःख र कष्ट सहने छुट छैन, छैन।
छुट छैन है। केही भन्न चाहनुहुन्छ अन्तमा सटिक?
अन्त्यमा सटिक त्यही हो, के हुनु यही कुरा हो। तपाईँले जति सोधिसक्नु भएको छ, हामीले हाम्रो भाग्य हामीले आफैले बनाउने हो होइन। कर्ममा छ भनेर डोकोमा दुध दुहेर अट्दैन भन्छन्। हामीले हाम्रो कर्मलाई कतातिर डोर्याउने भनेर हामीले आफै नै मार्गचित्र कोर्ने हो। त्यसले गर्दाखेरि अब यो अन्तिम पटक हामीले देश र जनताको भविष्यको लागि एउटा मार्गचित्र कोर्दैछौँ। त्यो मार्गचित्रमा सम्पूर्ण नेपाली जनताहरू जो जसले दुःख पाउनु भएको छ, जो जो पीडित हुनुहुन्छ, सबैले चाहिँ साथ दिनुभयो भने निश्चय पनि हामी सफल हुन्छौँ र हाम्रो सन्ततिले यो देशमा सुख र शान्तिसँग बाँच्न पाउँछन्। यही नै मेरो सन्देश।
हस् रमाजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, मेरो पनि धन्यवाद तपाईँलाई धेरै धेरै।